तपाईले यति वाक्यहरू जान्नुभयो भने पनि जापानिजमा कुराकानी गर्न चाहिँ सक्नुहुनेछ है। ल त सुरु गरौँ। सुरुमा रहेको छ हिजो राम्रोसँग सुत्न सक्यो भनेको के, कसैलाई चाहिँ अब हिजो राम्रोसँग निदाउन सक्यौ भनेर चाहिँ भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ किनौ वा योकु नेरारेमासिताका, किनौ वा योकु नेरारेमासिताका, किनौ वा योकु नेरारेमासिताका भनेको चाहिँ अब हिजो राम्रोसँग सुत्न सक्यौ भनेर चाहिँ अब भनेको है। अब साथीसँग कसैलाई चाहिँ ठुलो मान्छेहरूलाई चाहिँ यो पोलाइटमै रहेको छ, हजुर तपाईहरूले चाहिँ सोध्न सक्नुहुन्छ है। किनौ वा योकु नेरारेमासिताका भनेको चाहिँ अब हिजो चाहिँ राम्रोसँग सुत्न सक्नुभयो, निदाउनु भयो, के गर्नुभयो भनेर सोधेको है। किनौ भनेको चाहिँ हिजो भयो, त्यस्तै योकु भनेको चाहिँ राम्रो भनेको है। नेरारेमासिताका भनेको चाहिँ पास्टमा नेरारेमास सुत्न सक्नु, नेरारेमासिताका हिजो चाहिँ सुत्न सक्नुभयो भनेर चाहिँ सोधेको है। किनौ वा योकु नेरारेमासिताका भनेको चाहिँ हिजो राम्रोसँग सुत्न सक्यौ, हिजो राम्रोसँग भयो भनेर चाहिँ हजुरले भन्न सक्नुहुन्छ। त्यस्तै अब यसको उत्तरमा चाहिँ अब होइन राम्रोसँग सुत्न सकिनँ हैन भन्न पर्यो भने चाहिँ अब हजुरले हामीले कसरी भन्न सकिन्छ त? इए आमारी नेरारे मासेन देसिता, इए आमारी नेरारे मासेन देसिता भनेको चाहिँ राम्रोसँग चाहिँ सुत्न सकिनँ भनेको है। के अरे इए भनेको चाहिँ होइन भइहाल्यो, आमारी भनेको चाहिँ त्यति अब त्यसरी राम्रोसँग चाहिँ होइन, नेरारे मासेन देसिता भनेको चाहिँ सुत्न सकिनँ भनेको है। नेरारे मास, नेरारे मासेन, नेरारे मासिता, नेरारे मासेन देसिता है। यो चाहिँ चारवटा रहेको छ है। नेरारे मासेन देसिता भनेको चाहिँ राम्रोसँग चाहिँ अब सुत्न सकिनँ भनेको है, सुत्न चाहिँ सकिनँ है। माथि चाहिँ नेरारेमासिताका भनेर चाहिँ सोधेको थियो, अब सकिनँ त्यसको पास्टमा चाहिँ नेरारेमासेन देसिता भनेर भन्नु पर्यो है। इए आमारी नेरारेमासेन देसिता भनेको चाहिँ होइन राम्रोसँग सुत्न सकिनँ भनेको है। अब हामीले चाहिँ राम्रोसँग सुत्न सकिनँ, सुतिनँ भन्नु पर्यो भने चाहिँ इए आमारी नेरारेमासेन देसिता भन्न सक्नुहुन्छ है। के अरे नेरारेमासेन देसिता भनेको चाहिँ राम्रोसँग सुत्न सकिनँ भनेको है। त्यस्तै नेक्स्ट सेन्टेन्स छ। अब अर्कोमा चाहिँ के रहेको छ भने चाहिँ कति बजे बाहिर जान्छौ, अब कति बजे बाहिर निक्लिनुहुन्छ लाई चाहिँ जापानिजमा चाहिँ नान्जिनी देखाकेमासका, नान्जिनी देखाकेमासका, नान्जिनी देखाकेमासका भनेको चाहिँ कति बजे बाहिर जान्छौ भनेको है। अब कसैलाई चाहिँ सोध्नु पर्दाखेरि चाहिँ नान्जिनी देखाकेमासका भनेर चाहिँ हजुरले चाहिँ सोध्न सक्नुहुन्छ है। कसैलाई चाहिँ अब कतिखेर बाहिर जान्छौ, बाहिर निस्कन्छौ जस्तोमा चाहिँ सोध्नु पर्यो भने चाहिँ नान्जिनी देखाकेमासका हैन। नान्जिनी भनेको चाहिँ कति बजे भइहाल्यो, देखाकेमासका भनेको चाहिँ बाहिर जानुहुन्छ, बाहिर निक्लिन्छौ, बाहिर जान्छौ भनेको है। के अरे नान्जिनी देखाकेमासका भनेको चाहिँ कति बजे बाहिर जान्छौ रहेको छ। अब दिउँसो 3 बजे जान्छु, बिहान जान्छु, दिउँसो जान्छु, 4 बजे जान्छु भन्दाखेरि चाहिँ कसरी भन्ने त? गोगो सान्जी गोरो देखाकेमास, गोगो सान्जी गोरो देखाकेमास, गोगो सान्जी गोरो देखाकेमास भनेको चाहिँ अब दिउँसोको चाहिँ 3 बजे जान्छु भनेको है। हजुरले चाहिँ अब यहीँ सान्जीलाई कसरी अब 5 बजे गोजी, रोकुजी, सिचिजी, हाचिजी, कुजी हजुरले चाहिँ यसरी बनाउन सक्नुहुन्छ है। गोगो सान्जी गोरो देखाकेमास भनेको चाहिँ दिउँसो 3 बजे जान्छु भनेको है। अब यो चाहिँ गोगो भनेको चाहिँ दिउँसो रहेको छ, त्यस्तै गोजेन भनेको चाहिँ बिहान रहेको छ है। यो पनि हजुरले चाहिँ जान्न सक्नुहुनेछ। गोगो सान्जी गोरो देखाकेमास भनेको चाहिँ दिउँसो 3 बजे जान्छु रहेको छ है। के अरे नान्जिनी देखाकेमासका भन्दाखेरि चाहिँ गोगो सान्जी गोरो देखाकेमास भनेर भन्न सक्नुहुन्छ है। दिउँसो 3 बजे जान्छुलाई चाहिँ गोगो सान्जी गोरो देखाकेमास रहेको छ है। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ थाकेको छैनौ। अब कसैलाई चाहिँ थाकेको छैनौ भनेर सोद्धाखेरि चाहिँ जापानिजमा चाहिँ चुखारेते इमासेनका, चुखारेते इमासेनका भनेको चाहिँ थाकेको छैनौ भनेको है। चुखारेते इमासेनका थाक्नु भएको छैन हैन, थाकेको छैनौलाई चाहिँ जापानिजमा चाहिँ चुखारेते इमासेनका भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अब अलि थाकेको छु भन्नु पर्यो भने चाहिँ चोत्तो चुखारेते इमास, चोत्तो चुखारेते इमास भनेको चाहिँ अलि थाकेको छु भनेको है। के अरे चोत्तो चुखारेते इमास भनेको चाहिँ अलि थाकेको छु हैन।
शरीर चाहिँ थाकेको छलाई चाहिँ चोत्तो चुखारेते इमास भने भन्न सक्नुहुन्छ। त्यस्तै अर्को वाक्य रहेको छ, त्यसो भए अलि आराम गर्नु राम्रो हुन्छ भन्नु पर्यो है। कसैलाई चाहिँ अब त्यसो भए अलि आराम गर्नु राम्रो हुन्छ भन्नु पर्यो भने चाहिँ निहोङ्गोमा चाहिँ अब कसरी भन्ने त? ज्या सुकोसी यासुन्दा होगा इदेश हैन। ज्या सुकोसी यासुन्दा होगा इदेश भनेको चाहिँ अब अलिकति आराम गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ राम्रो हुन्छ भनेको है। के अरे ज्या भनेको चाहिँ ए त्यसो भए भन्नु भएको भयो। सुकोसी यासुन्दा होगा इदेश भनेको चाहिँ अब सुकोसी भनेको थोरै भयो, यासुन्दा होगा इदेश भनेको चाहिँ अब आराम गर्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर चाहिँ हामीले चाहिँ एडभाइस दिएको है। के अरे ज्या सुकोसी यासुन्दा होगा इदेश भनेको चाहिँ त्यसो भए अलि आराम गर्नु राम्रो हुन्छ भनेको है। त्यस्तै अब यसैमा चाहिँ अब उसले के भन्छ त, हुन्छ त्यसै गर्छु, त्यही अनुसार गर्छु भन्नलाई चाहिँ हाई सोसिमास, हाई सोसिमास, हाई सोसिमास भनेको चाहिँ हुन्छ त्यही गर्छु भनेको है। के अरे हाई सोसिमास भनेको चाहिँ हुन्छ त्यही गर्छु रहेको छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ, आज छिटो सुत्छौ हैन। कसैलाई चाहिँ आज छिटो सुत्छौ भनेर चाहिँ सोध्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ केउवा हायाको नेमासका, केउवा हायाको नेमासका, केउवा हायाको नेमासका भनेको चाहिँ आज छिटो सुत्छौ भनेर चाहिँ सोधेको है। कसैलाई सोद्धाखेरि चाहिँ केउवा हायाको नेमासका भनेर चाहिँ सोध्न सक्नुहुन्छ। त्यस्तै अब यसको एन्सरमा चाहिँ हो छिटो सुत्ने योजना छ, हो अब आज छिटै सुत्छु भन्नु पर्यो भने चाहिँ हाई हायाको नेरु चुमोरी देश, हाई हायाको नेरु चुमोरी देश भनेको चाहिँ हो छिटो सुत्ने योजना छ भनेको है। चुमोरी भनेको चाहिँ योजना रहेको छ है। नेरु चुमोरी देश भनेको चाहिँ सुत्ने योजना छ भनेको है। हायाको भनेको चाहिँ छिटो रहेको छ। हाई हायाको नेरु चुमोरी देश भनेको चाहिँ अब हो आज चाहिँ छिटो सुत्ने योजना रहेको छ भनेको है। हो छिटो सुत्ने योजना छलाई चाहिँ जापानिजमा चाहिँ हाई हायाको नेरु चुमोरी देश भनिन्छ। त्यस्तै अझसम्म पनि हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ हजुरले सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल त सब्सक्राइब गरिहाल्नुहोस् त। त्यस्तै नेक्स्ट वाक्य रहेको छ, सफा गरिसक्यौ। अब सफा गरिसक्नुभयो भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ सौजी वा मौसीमा सिताका, सौजी वा मौसीमा सिताका, सौजी वा मौसीमा सिताका भनेको चाहिँ सफा गरिसक्यौ भनेको है। अब कसैलाई चाहिँ सफा गरिसक्यौ, गरिसक्नुभयो भन्नु पर्यो भने चाहिँ सौजी वा मौसीमा सिताका भनेर भन्न सक्नुहुन्छ। अब त्यस्तै अब होइन अब गर्ने सोच्दैछु होइन, गरेको छैन अब गर्दै सोच्दैछु भन्दाखेरि चाहिँ अब त्यसको चाहिँ एन्सर फर्काउँदाखेरि चाहिँ कसरी भन्ने त? इए कोरेकारा सियौतो ओमोत्तेमास, इए कोरेकारा सियौतो ओमोत्तेमास भनेको चाहिँ होइन अब चाहिँ गर्ने सोच्दैछु, अब चाहिँ गर्छु भनेको है। अब गर्ने योजना छ, गर्ने सोच्दैछु भनेको है, प्लानिङ गर्दैछु, यस्तै चाहिँ आउँछ है। होइन अब गर्ने सोच्दैछुलाई चाहिँ इए कोरेकारा सियौतो ओमोत्तेमास भनेको है। के अरे इए कोरेकारा सियौतो ओमोत्तेमास भनेको चाहिँ होइन अब गर्ने सोच्दैछु रहेको छ। त्यस्तै नेक्स्ट सेन्टेन्स रहेको छ, अलि अघि कससँग कुरा गर्दै थियौ होइन, कोसँग चाहिँ कुरा गर्दै थियौ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ साकी दारे तो हानासिते इतान देशका, साकी दारे तो हानासिते इतान देशका भनेको चाहिँ अलि अघि कोसँग कुरा गर्दैथ्यौ होइन, कोसँग कुरा गर्दै हुनुहुन्थ्यो भनेको है। साकी दारे तो हानासिते इतान देशका भनेको चाहिँ अलि अघि कोसँग चाहिँ कुरा गर्दै हुनुहुन्थ्यो, कोसँग गर्दै थियो लाई चाहिँ यसरी भन्छ है। साक्की भनेको चाहिँ पहिला भयो, दारे तो हानासिते इतान देशका भनेको चाहिँ अलि अघि कोसँग कुरा गर्दै हुनुहुन्थ्यो, गर्दै थियो भनेको है। के अरे साक्की दारे तो हानासिते इतान देशका रहेको छ है। त्यस्तै अब कोसँग कुरा गर्दै थियौ त, अब साथीसँग कुरा गर्दै थिएँ भन्नु पर्यो भने चाहिँ तोमोदाची तो हानासिते इमासिता, तोमोदाची तो हानासिते इमासिता भनेको चाहिँ साथीसँग कुरा गर्दै थिएँ भनेको है। अब कसैले चाहिँ अब अघि कोसँग कुरा गर्दै थियो भन्दाखेरि चाहिँ अब तोमोदाची तो हानासिते इमासिता, खाजुकु तो हानासिते इमासिता होइन, खारेतो खानजोतो हानासिते इमासिता हजुरले चाहिँ आफैले चाहिँ बनाएर भन्न सक्नुहुन्छ है। प्याटर्न चाहिँ यस्तो रहेको छ।
तोमोदाची त हानासिते इमासिता भनेको चाहिँ साथीसँग कुरा गर्दै थिएँ रहेको छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ किन ढिला भयो। अब कहीँ कतै चाहिँ काममा जाँदा कहीँ कतै जाँदाखेरि चाहिँ किन ढिला भयो भन्नु पर्यो हैन, कसैले सोध्छ भने आफूले बुझ्दाखेरि चाहिँ कसरी भन्दा रहेछ नि त, दोसिते ओकुरेतान देशका हैन। दोसिते ओकुरेतान देशका भनेको चाहिँ किन ढिला भयो भनेको है। के अरे अब कसैलाई चाहिँ सोध्नु पर्यो भने चाहिँ दोसिते ओकुरिमासिताका हैन, अझ त्योभन्दा यो पोलाइट रहेको छ। दोसिते ओकुरेतान देशका भन्नु पर्यो भनेको चाहिँ किन ढिला भयो भनेको है। के अरे किन ढिला भयोलाई चाहिँ जापानिजमा चाहिँ दोसिते ओकुरेतान देशका भनिन्छ है। ओकुरिमास भनेको चाहिँ ढिला हुनु रहेको छ है। ओकुरेतान देशका भनेको चाहिँ किन ढिला भयो, किन ढिला हुनुभयो भएको भनेको है। त्यस्तै यसको अब एन्सरमा चाहिँ चोत्तो देन्स्यागा ओकुरेते सिमाइमासिता हैन। चोत्तो देन्स्यागा ओकुरेते सिमाइमासिता भनेको चाहिँ अलि ट्रेन ढिलो भइगयो हैन, त्यही भएर चाहिँ ढिला भएँ भनेको है। यो चाहिँ पोलाइटमा रहेको छ, हजुरले चाहिँ भन्न सक्नुहुन्छ है। अब गएकोमा हुन्छ, काममा हुन्छ हैन, ट्रेन ढिला भएर चाहिँ अब म अलि ढिला पुगेँ भन्नलाई चाहिँ चोत्तो देन्स्यागा ओकुरेते सिमाइमासिता, चोत्तो देन्स्यागा ओकुरेते सिमाइमासिता भनेको चाहिँ ट्रेन ढिला भयो भनेको है हैन। ट्रेन ढिला भयोलाई चाहिँ जापानिजमा चाहिँ चोत्तो देन्स्यागा ओकुरेते सिमाइमासिता भनिन्छ है। के अरे देन्स्यागा ओकुरेते सिमाइमासिता भनेको चाहिँ ट्रेन ढिला भएर चाहिँ म चाहिँ ढिला भएँ, ट्रेन ढिला भयो रहेको। त्यस्तै नेक्स्ट रहेको छ पछिल्लो समय अलि बिजी देखिन्छौ हैन। कसैलाई चाहिँ अब इसोगासी छ हैन, पछिल्लो समय चाहिँ अलि बिजी देखिन्छौ भनेर भन्नु पर्यो भने चाहिँ जापानिजमा चाहिँ साइकिन चोत्तो इसोगासी सो देस्ने, साइकिन चोत्तो इसोगासी सो देस्ने भनेको चाहिँ पछिल्लो समय चाहिँ अलि बिजी देखिन्छौ हैन, गामबात्य गरिरहेको छौ, काममा बिजी छौ भन्ने चाहिँ बुझिन्छ है। के अरे साइकिन भनेको चाहिँ हालसालै पछिल्लो समय भनेको है, चोत्तो भनेको अलि भइहाल्यो। इसोगासी सो देस्ने भनेको चाहिँ इसोगासी भनेको बिजी भयो हैन, इसोगासी सो देस्ने भनेको चाहिँ अलिक बिजी देखिन्छ भन्ने चाहिँ। अब कसैले खाइरहेको छ, अब मिठो जस्तो लाग्यो हैन, मिठो जस्तो देखिन्छ, ओइसिसो देस्ने भनेर भन्न सक्नुहुन्छ है। ओइसिसो देस्ने कस्तो मिठो जस्तो है भनिन्छ नि। त्यस्तै यहाँ चाहिँ इसोगासी सो देस्ने भनेको चाहिँ अलि बिजी जस्तो देखिन्छ भनेको है। साइकिन चोत्तो इसोगासी सो देस्ने भनेको चाहिँ पछिल्लो समय चाहिँ अलि बिजी जस्तो देखिन्छ भनेको। त्यस्तै अब यसको एन्सर चाहिँ कसरी दिने त, हाई देमो जिकान हो चुकुरु योनी सिमास हो, तर समय निकाल्ने प्रयास गर्छु हैन। अब कसैले चाहिँ अब बिजी छौ भन्यो भने चाहिँ अब अहिले बिजी नै छु तर समय निकाल्ने प्रयास गर्छु भन्नु पर्यो भने चाहिँ यसको एन्सरमा चाहिँ हजुरले चाहिँ हाई देमो जिकान हो चुकुरु यौनी सिमास भनेर चाहिँ भन्न सक्नुहुन्छ है। हाई देमो जिकान हो चुकुरु यौनी सिमास भनेको चाहिँ हो तर समय निकाल्ने प्रयास गर्छु हैन, बिदा राखेर हुन्छ के गरेर हुन्छ भन्न चाहिँ सक्नुहुन्छ है। हो तर समय निकाल्ने प्रयास गर्छुलाई चाहिँ जापानिजमा चाहिँ हाई देमो जिखान हो चुकुरु यौनी सिमास भनेर भन्न सक्नुहुन्छ। त्यस्तै अर्को नेक्स्ट रहेको छ आज अलि शरीर ठिक छैन। अब काममा हुन्छ कहीँ कतै चाहिँ आज अलि शरीर ठिक छैनलाई चाहिँ जापानिजमा चाहिँ केवा चोत्तो ताइचोगा यो कुनाइ देश, केवा चोत्तो ताइचोगा यो कुनाइ देश भनेको चाहिँ आज चाहिँ शरीर चाहिँ ठिक छैन भनेको है। अलि बिरामी बिरामी छु, अलि शरीर चाहिँ अलि थाकेको भन्ने हो कि अलि बिरामी पारेको छ लाई चाहिँ केवा चोत्तो ताइचोगा यो कुनाइ देश भन्न सक्नुहुन्छ है। अब काममा जाने बेला के गर्दा चाहिँ गेन्की देशका भन्दाखेरि चाहिँ अब चोत्तो ताइचोगा यो कुनाइ देश पनि भन्न सक्नुहुन्छ है। केवा चोत्तो ताइचो गा यो कुनाइ देश भनेको चाहिँ आज अलि शरीर ठिक छैन रहेको छ। त्यस्तै नेक्स्ट वाक्य रहेको छ धेरै फोर्स नगर्नुहोस्, नलिनुहोस्लाई चाहिँ जापानिजमा चाहिँ मुरियो सिनाइ यौनी सिते खुदासाई, मुरियो सिनाइ यौनी सिते खुदासाई भनेको चाहिँ अब धेरै फोर्स नलिनुहोस् हैन, नगर्नुहोस्। कसैलाई चाहिँ धेरै फोर्स गरिरहेको छ भने चाहिँ त्यस्तो बेलामा चाहिँ हजुरले चाहिँ जापानिजबाट भन्न सक्नुहुन्छ है, सजिलो छ। के अरे मुरियो सिनाइ यौनी सिते खुदासाई, मुरियो सिनाइ यौनी सिते खुदासाई भनेको चाहिँ धेरै फोर्स नलिनुहोस् भनेको है। मुरियो सिनाइ यौनी सिते खुदासाई भनेको चाहिँ धेरै फोर्स नलिनुहोस् रहेको छ। त्यस्तै नेक्स्ट रहेको छ कुन राम्रो लाग्छ हैन, दोरेगा इचिबान इतो मोइमासका, दोरेगा इचिबान इतो ओमोइमासका भनेको चाहिँ कुन राम्रो लाग्छ भनेको है। तिन चारवटा छ, छान्ने बेला चाहिँ अब हजुरले सोध्न सक्नुहुन्छ है। दोरेगा इचिबान इतो ओमोइमासका भन्यो भनेको चाहिँ अब कुन राम्रो लाग्छ भन् त भनेको है। कसैलाई चाहिँ ठुलालाई, यहाँ चाहिँ मैले सबै पोलाइटमै राखेको छु। दोरेगा इचिबान इतो ओमौका पनि भन्न सक्नुभयो। अझ यहाँ चाहिँ ओमैमासका भन्नुभयो भने चाहिँ अझ पोलाइटमा रह्यो है। दोरेगा इचिबान इतो ओमैमासका भनेको चाहिँ कुन राम्रो लाग्छ भनेको है। तपाईँलाई चाहिँ कुन राम्रो लाग्छ भन्नलाई चाहिँ दोरेगा इचिबान इतो ओमैमासका रहेको छ है। त्यस्तै नेक्स्ट रहेको छ समय भए जान्छु। अब कहीँ कतै केही गर्दा चाहिँ समय भए जान्छुलाई चाहिँ जापानिजमा चाहिँ जिखानगा आरेबा इकिमास। जिखानगा आरेबा इकिमास भनेको चाहिँ समय भए जान्छु भनेको है। कसैले चाहिँ यहाँ जा उहाँ जा भन्ला, अब आफूलाई चाहिँ अब समय पुगे जान्छु, समय भए जान्छु भन्नु पर्यो भने चाहिँ जिखानगा आरेबा इकिमास। जिखानगा आरेबा इकिमास भनेको चाहिँ जिखानगा आरेबा समय भएमा चाहिँ इकिमास भनेको जान्छु रहेको छ। त्यस्तै अब अलि ढिला हुनसक्छ हैन, त्यो बेला चाहिँ अलि ढिला हुनसक्छ भन्नलाई चाहिँ सुकोसी ओकुरेरु खामोसिरेमासेन। सुकोसी ओकुरेरु खामोसिरेमासेन भनेको चाहिँ अलि ढिलो हुनसक्छ हैन, थाहा छैन भन्ने जस्तो हुन्छ है। अलि ढिलो हुन सक्छलाई चाहिँ जापानिजमा चाहिँ सुकोसी ओकुरेरु खामोसिरेमासेन भनिन्छ है, के हैन। सुकोसी ओकुरेरु खामोसिरेमासेन भनेको चाहिँ अलि ढिलो हुन सक्छ तर जान्छु भनेको है। त्यस्तै लास्टको रहेको छ, नेक्स्ट रहेको छ तुरुन्त सल्भ गर्छु हैन, त्यसलाई चाहिँ सुगुनी ताइओसिमास। सुगुनी ताइओसिमास। अब सुगुनी ताइओसिमास भनेको चाहिँ अब तुरुन्तै अब सल्भ गर्छु भनेको है। केही मिस्टेक छ, केही छ करेक्सन गर्छु उसलाई चाहिँ सुगुनी ताइओसिमास रहेको छ है। यो पनि कण्ठ पार्नुहोस् है, यो चाहिँ काम लाग्छ है। तुरुन्त करेक्सन गर्छु, सल्भ गर्छुलाई चाहिँ सुगुनी ताइओसिमास भनिन्छ है। भिडियो कस्तो लाग्यो? अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। भिडियो अझै सकिएको छैन, अब तपाईँ भोइस अफ रहेको हुन्छ, सर र पढ्नुहोस् है, आफूले उच्चारण गर्दै जानुहोस् है, ताकि तपाईँलाई उच्चारण गर्नु पनि आओस् है। ल सुरु गर्नुहोस्, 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 आफै पढ्दै जानुहोस् है।